नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी राजनीतिक, आर्थिक र मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी मुलुकमा उत्पन्न भएका समस्या र यसका समाधानका विषयमा रहेर चर्चा गर्नेछौँ। यिनै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका महासचिव हुनुहुन्छ, पूर्व मन्त्री र प्रभावशाली नेता हुनुहुन्छ देव गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वप्रथम त अहिले नेपालीहरूको दोस्रो चाड तिहारको यो माहौलमा छौँ हामी। तिहारको यहाँलाई शुभकामना दिन चाहन्छु र सँगसँगै तिहारको यो मुखमा हेर्ने हो भने अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको छ महँगी बढेको छ, तिहार आयो, दसैँ सक्यो, तर हामीमा खुसी छैन भनेको छ। त्यही समस्यामा पिल्सिएका छन् नेपाली दाजुभाइहरू।
निश्चय पनि तिहारको उपलक्ष्यमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हो, दसैँ तिहार लगायतका पर्वहरूको सन्दर्भमा आर्थिक जीवनको स्थिति हेर्दाखेरि, महँगीको स्थिति हेर्दाखेरि निश्चित रूपले त्यति धेरै सन्तोषजनक अवस्था होइन। तर यो समस्या अहिले मात्रै पैदा भएको समस्या नभइकन मुलुकको राजनैतिक, आर्थिक, सामाजिक परिवेशको सन्दर्भमा लामो समयदेखि मुलुकको जुन परिस्थितिबाट गुज्रदै आइरहेको छ त्यसको उपजको रूपमा पनि लिनुपर्ने हुन्छ। अहिले तत्कालै रातारात सृजना भएका समस्याहरूभन्दा पनि चाहिँ समग्रतामा विगतदेखिको चाहिँ मुलुकमा विद्यमान रूपमा रहेका समस्याहरूको उपजको रूपमा लिनुपर्छ भन्ने लाग्छ। तैपनि सरकारले अहिलेको दसैँ पर्व, चाडपर्वहरूको सन्दर्भमा मूल्यवृद्धिलाई न्यूनतम गर्ने, अधिकतम रूपले मूल्य नियन्त्रण गर्ने प्रयास भइरहेछ, पहल भइरहेको छ। अपेक्षाकृत रूपमा त्यति धेरै नियन्त्रण हुन कठिन रह्यो होला, तर पनि अधिकतम रूपले मूल्य नियन्त्रण गर्ने प्रयास चाहिँ भइरहेको छ।
हजुर, जस्तो कि यहाँले भन्नुभयो यो महँगी आजको होइन, विगतदेखिको लामो समस्या हो भनिरहँदाखेरि सरकारले यो चाडबाडलाई चाहिँ लक्षित गरे सुपथ मूल्य पसल भनेर यस्ता थुप्रै कार्यक्रमहरू पनि आयोजना गर्यो, तर त्यो कार्यक्रम चाहिँ जनता सामु पुग्न नसकेर बीच बाटोमै अरूको हातमा पुग्यो। जनताले चाहिँ महँगो चर्को मूल्य तिर्नु परेको छ नि भनेर अहिले पनि गुनासो आउँछ कि जनताको नाममा चाहिँ खोलियो सुपथ मूल्य पसल, सञ्चालन गर्छ हरेक वर्ष यो सरकारले, तर जनता सामु पुग्न सकेको छैन नि त।
अब निश्चय पनि यो सरकारको यो उद्देश्य चाहिँ सकारात्मक रूपले सही उद्देश्य हो।
हजुर,
सुपथ मूल्य, सुपथ बजारको व्यवस्था गर्नुपर्छ, सहुलियतमा जनताले उचित मूल्यमा जनताले सर्वसुलभ ढङ्गले वस्तुहरू, सेवाहरू प्राप्त गर्न सकुन् भन्ने सरकारको आशा अपेक्षा रहेको हुन्छ र त्यसअनुसार खोलेको हुन्छ।
उचित मूल्य भन्छ होइन?
त्यो सकारात्मक पक्ष हो। तर पनि समग्रतामा हेर्दाखेरि नेपालको अर्थ राजनैतिक अवस्था जुन छ र जुन प्रकारको राज्य संयन्त्र छ, जुन प्रकारको परम्परागत कानुनी व्यवस्थाहरू छ, राज्यको परम्परागत प्रणालीहरू छ, यी सबै सबै कुराले गर्दाखेरि आशा अपेक्षा गरे अनुसार भने अनुसार चाहिँ 100 to 100% हुनलाई गाह्रो पर्दो रहेछ।
तर हरेक वर्ष यस्ता खालका त्रुटि, कमी कमजोरी हामीले भेटेका छौँ, जस्तो कि एक पाकेट चिनीको लागि धादिङदेखि होइन विभिन्न ठाउँबाट सिन्धुपाल्चोकदेखि चाहिँ लाइन लाग्नुपर्ने बाध्यता छ। एक पाकेट चिनीको लागि त्यो दुःख गर्नुपर्ने बाध्यता छ कि?
अब निश्चित रूपले यो समस्याको होला अस्थायी रूपमा तत्काल चाहिँ के गर्दाखेरि अलि सर्वसुलभ बनाउन सकिन्थ्यो भन्ने कुराको बारेमा जति ध्यान दिनुपर्ने, जति जोड दिनुपर्ने कुराहरू थोरै थोरै अपुग हुन सक्छ।
हजुर हजुर हजुर
तर समस्या त्यति मात्रै सीमित छैन। समस्या कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको नेपाल गणतन्त्र त स्थापना भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापना भएको छ।
हजुर
एक प्रकारको एउटा चाहिँ नोकरशाही तन्त्र भनेर भनिन्छ अथवा चाहिँ निरङ्कुश तन्त्र भनेर भनिन्छ। यस प्रकारको प्रणाली त अन्त भएको छ। अब डेमोक्रेटिक प्रणालीको संस्थागत गर्ने प्रक्रियामा केसँग रिलेटेड हुन्छ भन्दा डेमोक्रेसी भनेर भनेको चाहिँ वस्तुहरूको उत्पादन देशले आफैले उत्पादन गर्न सक्छ सक्दैन, आफैले वितरण गर्न पाउँछ पाउँदैन होइन भन्ने प्रश्नसँग, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि नेपाल आफैले चाहिँ अत्यावश्यक वस्तुहरू उत्पादन गर्न हामी आफै सकेका छौँ कि छैनौँ, कृषिजन्य वस्तुहरू हामी आफै उत्पादन गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरामा धेरै निर्भर रहन्छ।
हजुर
आफैले उत्पादन गर्न सक्यो भने आफैले सर्वसुलभ ढङ्गले जनताको बिचमा वितरण पनि गर्न सकिन्छ। र यदि आफैले उत्पादन गर्न सकेको छैन भने अरूले उत्पादन गरेर ल्याइदिएको चिज चाहिँ बिक्री गर्ने बजार मात्रै बन्ने भयो भने त्यो बजार चाहिँ तपाईँ के हुँदो रहेछ त भन्दाखेरि आफ्नो नियन्त्रणमा भने जस्तो ठ्याक्कै चाहिँ आफ्नो नियन्त्रणमा हुँदो रहन्छ। जसले वस्तु उत्पादन गरिरहेको हुन्छ, उत्पादन गरेका उत्पादक को हातमा कुनै न कुनै प्रकारको ओनरसिप उसको हातमा हुन्छ। मार्केटसम्म, बजारसम्म पनि उसको एउटा प्रकारको पहुँच भइरहेको हुन्छ। उसले आफ्नो बजार सुनिश्चित गर्नका लागि चाहिँ बजार वस्तु उत्पादकहरूको आफ्नो अनुकूलतामा बजार बनाउन खोज्छ, हैन? उपभोक्ताहरूको चाहिँ अनुकूलतामा भन्दा पनि चाहिँ उत्पादकहरूको अनुकूलतामा बजार बनाउन खोजिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पुँजीवादको एउटा मान्यता के हो त भन्दाखेरि पुँजीवादी वर्गहरूले वस्तु उत्पादन गर्छन्। साना पैमानामा फ्री प्रतिस्पर्धाको हिसाबले वस्तु उत्पादन गरेर मार्केटमा जाँदाखेरि चाहिँ त्यहाँ प्रतिस्पर्धा हुन्छ, कुन क्वालिटी छ, कुन सस्तो छ, कुन सर्वसुलभ उपलब्ध हुन सक्छ, त्यो आधारमा उसले मार्केट पाउँछ। तर यदि त्यो उत्पादन प्रणाली एकाधिकार प्रकारको उत्पादन प्रणाली छ, बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार प्रकारको उत्पादन प्रणाली छ भने त्यो एकाधिकार उत्पादकहरूले चाहिँ के गर्छन् त भन्दाखेरि अरू कुनै पनि वस्तु प्रतिस्पर्धामा आउन दिँदैन र अरू सबैलाई विस्थापित गरेर उसको एकाधिपत्य कायम रहन्छ। उसको एकाधिपत्य कायम राख्नका लागि चाहिँ तपाईँको प्रशासनिक संयन्त्रहरू, तौर तरिकाहरू, कृषि बजार लगायतका, वस्तु बजार लगायतका वाणिज्य व्यापार क्षेत्रका चाहिँ प्रणालीहरू, राज्यका प्रणालीहरूभित्र पनि चाहिँ उसले आफ्नो कमिसनको भरमा सर्टेन पर्सेन्ट कमिसन छुटाएर कमिसनको भरमा चाहिँ कसरी कृषि बजारलाई अथवा वस्तु आफ्नो बजारलाई व्यवस्थित गर्ने, कसरी आफ्नो नियन्त्रणमा राख्ने, कसरी आफ्नो प्रभावमा राख्ने भनेर विभिन्न चाहिँ तहगत कमिसन छुटाइरहेका हुन्छन्, कमिसनका संयन्त्रहरू बनाइरहेका हुन्छन्।
सेटिङ हुन्छ कालोबजारी।
त्यो कमिसनका संयन्त्रहरूले एकाधिकार पुँजीपति वर्गै हितको लागि बढीभन्दा बढी काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो एकाधिकार पुँजीपति वर्गको चाहिँ परिणाम स्वरूप चाहिँ राज्यले जति नियन्त्रण गर्नुपर्ने हो त्यो नियन्त्रण गर्न सकिरहेको हुँदैन। किन त्यस कारणले गर्दा राज्यले आफ्नो नियन्त्रणमा ल्याउनका लागि चाहिँ वस्तु उत्पादन गर्ने कृषि, औद्योगिक क्षेत्र लगायतका हरेक हरेक वस्तुहरू उत्पादन पनि नेपालीहरू आफैले गर्नुपर्दछ, नेपाल आफैले गर्नुपर्छ, सके राज्यले आफैले लगानी गरेर चाहिँ वस्तुहरू उत्पादन गर्नुपर्छ। आफूले उत्पादन गरेर बजारमा बिक्री गर्न लग्यो भने सापेक्ष रूपले सर्वसुलभ ढङ्गले चाहिँ जनताको आवश्यकता अनुसार पूर्ति गर्न सकिने ठाउँ रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ
भनेपछि दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तो हामीले काम नगरी दुःख पाएको हो, त्यसो भए उत्पादन नगरेर।
अब यसमा चाहिँ पुँजीवादको दुईटा प्रकृतिका चाहिँ पुँजीवाद विशेषताहरू छन्। एउटा चाहिँ भनिन्छ राष्ट्रिय औद्योगिक पुँजी। राष्ट्रिय औद्योगिक पुँजी सापेक्षिक रूपले मतलब एउटा राष्ट्रिय सीमाभित्र रहन्छ, राज्यको सापेक्षिक नियन्त्रण रहन्छ, निगरानी रहन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो राष्ट्रिय औद्योगिक पुँजीको आधारमा के अरे पुँजीवादी प्रणाली सञ्चालन भएका ठाउँहरूमा सापेक्षिक रूपले जनताले केही सेवा सुविधाहरू प्राप्त गर्छन्, हैन, सर्वसुलभ ढङ्गले केही सेवा सुविधा प्राप्त गर्छ। किन? त्यसको सीमा चाहिँ राष्ट्रिय सीमाभित्र रहन्छ, राज्यको सीमाभित्र रहन्छ, राज्यको निगरानीभित्र रहन्छ, राज्यको संरक्षणभित्र रहन्छ। त्यसले गर्दाखेरि चाहिँ राज्य चाहिँ डेमोक्रेटिक खालको छ भने त्यसले जनताको हितमा कुनै न कुनै ढङ्गले भूमिका निर्वाह गरिरहेको हुन्छ। तर यदि चाहिँ त्यो पुँजी चाहिँ तपाईँको उत्पादन प्रणाली चाहिँ राज्यको नियन्त्रणभित्र छैन, राज्यको सीमाभित्र छैन, बहुराष्ट्रिय प्रकारका चाहिँ पुँजीपतिहरू एकाधिकार चाहिँ अरबपति खरबपति पुँजीपतिहरू मिलेर चाहिँ बहुराष्ट्रिय कम्पनीहरू तयार गरेर वस्तु उत्पादन गरेको छ भने त्यो वस्तुमाथिको नियन्त्रण राज्यको नियन्त्रण हुँदैन, त्यो वस्तुमाथिको नियन्त्रण जनताको नियन्त्रण हुँदैन। त्यो वस्तुमाथिको नियन्त्रण चाहिँ कसको नियन्त्रण रहन्छ त भन्दा जसले उत्पादन गरिरहेको हुन्छ, जसले ठुला पुँजीपतिहरू मिलेर जसरी उत्पादन गरिरहेको हुन्छन् उनीहरूको नियन्त्रण हुन्छ। उनीहरूले कुन वस्तु कति मूल्यमा निर्धारण गर्ने, कति वस्तु बजारमा पुर्याउने, चाहिँ ढुवानी खर्च कति राख्ने, भन्सार महसुल कति राख्ने, के राख्ने भन्ने कुरादेखि लिएर भन्सार व्यवस्थादेखि लिएर कर प्रणालीदेखि लिएर बजारसम्मको चाहिँ सबै व्यवस्था चाहिँ एउटा ढङ्गले चाहिँ उसको चाहिँ कमिसन तन्त्रको आधारमा नियन्त्रण गरिरहेको हुन्छ, हैन। त्यो कमिसन तन्त्रको आधारमा नियन्त्रण गर्ने भएको हुनाले त्यसलाई हामी अर्को शब्दमा के भन्छौँ भन्दाखेरि भ्रष्टाचारीको अर्थतन्त्र पनि भनिन्छ, कमिसन अर्थतन्त्र पनि भनिन्छ। कमिसन अर्थतन्त्र र भ्रष्टाचारी अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ आंशिक रूपमा त नियन्त्रण गर्न सक्छ राज्यले चाह्यो भने, तर पूर्ण रूपले नियन्त्रण गर्न कठिन हुन्छ।
हजुर हजुर।
किन कठिन हुन्छ त भन्दाखेरि, अहिले चाहिँ हरेक वस्तुहरू चाहिँ तपाईँको कुन छ त नेपालको आफ्नो उत्पादन छैन।
अहिलेको मुलुक त्यही उसमा गुज्रिरहेको छ।
उदाहरणको लागि भन्नुहोस्, तपाईँको चाहिँ खाद्यान्न वस्तुहरू, चामल उत्पादन नेपालको नियन्त्रण छैन, गहुँको उत्पादन आफ्नो नियन्त्रणमा छैन चाहिँ, हैन।
भाइ मसारकै चर्चा गरौँ न, अहिले हामी तिहारकै कुरा गरौँ। हजुर हजुर,
त्यस्तै किसिमले चाहिँ तपाईँको चाहिँ के अरे अरू चाहिँ फुलमालाहरूदेखि लिएर चिनीदेखि लिएर, हैन, चिनीदेखि लिएर तरकारी वस्तुहरू चाहिँ कुनै पनि वस्तुहरू चाहिँ आफ्नो उत्पादन छैन, नेपालको आफ्नो उत्पादन छैन, सीमित मात्रामा उत्पादन छ, नगण्य उत्पादन छ।
फुलमालाहरू कुरा गरौँ होइन, पालाहरू होइन।
अधिकांश उत्पादन बाहिरबाट निर्यात हुन्छ। बाहिरबाट वस्तु निर्यात हुने बित्तिकै के हुन्छ त भन्दाखेरि राज्यको नियन्त्रणभन्दा बाहिर हुन्छ। त्यसको मूल्य निर्धारणको कुरा हरेक कुरा राज्यको नियन्त्रणभन्दा बाहिर हुन्छ, हैन, राज्यको नियन्त्रणमा हुँदैन चाहिँ।
हजुर हजुर,
अब उदाहरणलाई फुलकै उदाहरण लिउँ, तिहारको टाइममा फुल चाहिँ तपाईँको चाहिँ आयात नगरौँ, नेपालमै जति पनि फुल उत्पादन गर्न सकिन्छ, आत्मनिर्भर सजिलै बन्न सकिन्छ भनेर त भनिरहेकै छ त राज्य, हैन, भनिरहेकै छ, ठाउँ ठाउँमा भनिरहेको छ।
महानगरपालिकाले त भनेको छ त, भृकुटी मण्डप, कोटेश्वर ठाउँै तोकेको छ त नेपाली उत्पादन गर्ने।
तर भयो कि त विगत कालदेखि चाहिँ तपाईँको बाहिरबाट फुल आयात गरेर बाहिरको फुलले बजार क्याप्चर गर्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ अझै पनि नेपालले उत्पादन गरेको फुलले बजार नपाउने, बाहिरबाट आयातित फुलले चाहिँ विभिन्न ढङ्गले चाहिँ आयात गरेर चाहिँ बजार कब्जा गर्ने खालको स्थिति त छ त चाहिँ।
हो, छ छ,
त्यसले गर्दाखेरि चाहिँ यो के अरे पुँजीवादी प्रणालीमा हर हमेसा ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नेतर्फ जोड दिने हो कि या चाहिँ एकाधिकार पुँजीको विकासमा जोड दिने हो भन्ने दुईटा बाटो छ। यो दुईटा बाटोमा चाहिँ तपाईँको राष्ट्रिय औद्योगिक पुँजीको दिशामा गयो भने चाहिँ सबै कुरा राज्यको नियन्त्रण र निगरानी हुँदै जान्छ, बजार पनि व्यवस्थित गर्न सकिन्छ, अनुगमन हुन्छ, निरीक्षण हुन्छ, सुगम सर्वसुलभ ढङ्गले वस्तुहरू उत्पादन गराउन सकिने, वितरण गर्न सकिने, वस्तुको चाहिँ मूल्य तोक्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ।
अनुगमन पनि हुन्छ। हजुर, बजारको मूल्य पनि तोक्छ होइन।
अब अर्काले उत्पादन गरेको चाहिँ वस्तु ल्याएर बिक्री गर्ने मात्रै भयो भने अब के हुन्छ त भने हाम्रो आफ्नो नियन्त्रणमा हुँदैन, अर्काको नियन्त्रणमा हुन्छ। न त मूल्य निर्धारण गर्न सक्नु, न त बजार ठिक ढङ्गले नियमित गर्न सक्नु, हैन।
तर महासचिवज्यू, यो सबै कुराको चपेटामा चाहिँ जनता परेका छन्।
त्यो चाहिँ
चाडबाड छ, दसैँ पनि त्यसै गरी खल्लो तालले गयो, तिहार पनि खल्लो हुँदैछ कि जनताको घरमा।
हो निश्चित रूपले त्यसो भएको हुनाले हाम्रो आग्रह र जोडबल के हो त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवाद होइन, राष्ट्रिय औद्योगिक पुँजीमा रूपान्तरण गरौँ भनेर लगातार जोड दिइरहेका छौँ। त्यो रूपान्तरण गर्नका लागि के जरुरी छ त भन्दाखेरि चाहिँ राज्य एक ढिका हुनुपर्छ, राज्य दह्रो बन्नुपर्छ। राज्य दह्रो हुने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको सबै दलहरू चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ। सहमति नभइकन एउटा दुईटा दलले मात्रै सम्भव छैन, एउटा दुईटा चाहिँ मतलब सरकारले मात्रै होइन, एउटा दुईटा पक्षले मात्रै यो सबै कुरा सक्ने विषय भन्ने होइन चाहिँ।
माओवादीले मात्र सक्दैन त्यसो भए। हजुर
यसमा के हो त भन्दाखेरि सहजीकरण गर्ने कुरा, पहल गर्ने कुरामा भूमिका होला, एउटा दुईटा दलको भूमिका हुन्छ, अगुवा गर्ने भूमिका हुनसक्छ।
हजुर, एजेन्डा माथि ल्याउनका लागि।
तर चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ यसमा सबै राष्ट्रिय सहमति नभइकन हुँदैन। राष्ट्रिय सहमति भयो भने के हुन्छ त राज्यका संयन्त्रहरू, ब्युरोक्रेसीदेखि लिएर राज्यका संयन्त्रहरू पनि सापेक्षिक रूपले चाहिँ सबै दलहरू एक ढिका भएको छ भन्ने हुने बित्तिकै त्यो सन्देश जान्छ, हैन। ब्युरोक्रेसीमा त्यो सन्देश जान्छ, राज्यका अन्य अङ्गहरूमा त्यो सन्देश जान्छ। त्यसले गर्दाखेरि त्यसले गरेका निर्णयहरू सापेक्षिक रूपले प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सक्छ र त्यसले गरेका निर्णयहरू कार्यान्वयनको प्रक्रियामा जाने क्रममा एकाधिकार पुँजीको जो प्रबुद्ध छ त्यो प्रबुद्ध कार्यान्वयन हुने कि राजनीतिक दलहरूले गरेको निर्णय अथवा चाहिँ राष्ट्रिय सहमतिको आधारमा बनेको नीति निर्माण गरेका विषयहरू चाहिँ लागू हुने भन्ने त दुईटा धार छ त, हैन।
महासचिवज्यू, अस्ति भर्खर मात्र तपाईँका पार्टीका अध्यक्षज्यू र मुलुकका प्रधानमन्त्रीज्यूले चाहिँ सर्वदलीय बैठक डाक्नुभयो। त्यो बैठकको व्यापक रूपमा यति बेला बजारमा, नेपाली राजनीतिक बजारमा निकै चर्चा पनि छ। सर्वदलीय बैठक भनिएको छ, त्यसमा पनि गणतन्त्र धरापमा पर्यो, गणतन्त्र मास्नको लागि मान्छेहरू हाबी भए होइन। मङ्सिर 7 गते राजावादीहरूले हामीलाई घेराबन्दी गर्दैछौँ, हामी एकजुट हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका दलहरूका शीर्ष नेताहरू बस्नुभयो, प्रतिबद्धता पनि उहाँले जनाउनु भयो। अब के यो गणतन्त्र धरापमै परेको हो, घेराबन्दीमा पर्न लागेको हो, राजावादीले घेराइहालेका हुन् त के हो?
अब यहाँले भने जस्तो ठ्याक्कै त्यस्तो त मैले बुझेको छैन।
हजुर
त्यही रूपमा त्यही भाषा शैलीमै नेताहरू प्रस्तुत हुनुभयो भन्ने जस्तो पनि लाग्दैन। मैले सुनेको चाहिँ के हो त भन्दाखेरि यो तपाईँको अहिलेको व्यवस्थाको चाहिँ जग भनेर भनेको बृहत शान्ति सम्झौता हो।
हजुर
बृहत शान्ति सम्झौताको जग भनेर भनेको 12 बुँदे सहमति हो। तत्कालीन 7 दल र सरकारमा रहेको 7 दल र विपक्ष विद्रोह गरिरहेको माओवादीको बीचमा 12 बुँदे सहमति गरेर चाहिँ शान्ति प्रक्रियाको यात्रा सुरु भएको कुरा हो।
हजुर हजुर
त्यसैको आधारमा चाहिँ अहिलेको यो परिवर्तन भएको हो। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाका स्टेक होल्डरहरू भनेर भनेको तत्कालीन 8 दलहरू हुन् अथवा बृहत शान्ति सम्झौताका पक्षधरहरू हुन्।
हजुर
त्यसकारणले ती स्टेक होल्डरहरूले टाइम टाइममा समीक्षा गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, त्यसको कार्यान्वयनको बारेमा कहाँ कहाँ च्यालेन्जहरू, समस्याहरू, सीमाहरू पैदा भयो, त्यसलाई निरन्तरता दिने कुरामा त्यसलाई आलोचना गर्ने या विरोध गर्ने या समर्थन गर्ने आदि सबै पाटा पक्षहरूको सन्दर्भमा सीमा कमी कमजोरीहरू कहाँ छन्, के छन् भन्ने कुराको बारेमा टाइम टाइममा समीक्षा गर्नुपर्ने आवश्यकता हो। तर लामो समय भयो उल्लेखनीय रूपले समीक्षा हुन नसकिरहेको अवस्था। यो पछिल्लो समयमा चाहिँ तीनटा दलका नेताहरूको बीचमा यो समीक्षा गर्नुपर्यो भन्ने कुरा पटक पटक उठ्यो। प्रधानमन्त्रीज्यूको प्रस्तावमा नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा तीनटा दलहरूको बीचमा समीक्षा गर्नुपर्यो भन्ने कुरा उठेपछि सायद मलाई लाग्छ केही दिन अगाडि चाहिँ शान्ति प्रक्रियाका पक्षधरहरूको बीचमा अथवा यो स्टेक होल्डरहरूको बीचमा मिटिङ बस्नु पर्यो भनेर मिटिङ बस्नुभएको अवस्था हो।
हजुर।
र मिटिङ बस्दाखेरि यो व्यवस्था अहिले यो व्यवस्थाको विकल्प छैन, यसलाई रक्षा गर्दै यसलाई कार्यान्वयन गर्दै जानुपर्छ र यसलाई विकास र समृद्धिकरण पनि गर्दै लैजानुपर्छ भन्ने कुरामै मौलिक रूपमा मूलभूत रूपमा अन्डरस्ट्यान्डिङ रहेको भन्ने कुरा चाहिँ रहेको छ। र कार्यान्वयनको पाटोको सन्दर्भमा धेरैसो नेताहरूले उठेको र उठाएको विषय चाहिँ यो व्यवस्थाको जग भनेको बृहत शान्ति सम्झौता हो। बृहत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पक्ष सङ्क्रमणकालीन न्याय सम्बन्धी पक्ष चाहिँ अड्केको अड्कै भयो।
हो।
त्यसले गर्दाखेरि त्यो अड्केको अड्कै भएको हुनाले चाहिँ यो व्यवस्था कार्यान्वयनको सन्दर्भमा, यो संविधान कार्यान्वयनको सन्दर्भमा यो बृहत शान्ति सम्झौता फेरि संविधानको अभिन्न अङ्ग बनाइसकेका छ। अन्तरिम संविधानले पनि र नयाँ संविधानले पनि यो चाहिँ संविधानको अङ्ग बनाइसकेका छ। संविधानले आफ्नो अङ्ग बनाइसकेको विषयमा कार्यान्वयनमा के कारणले यो जटिलता पैदा भएर यो अड्किरहेको छ, यहाँनिर हाम्रो लागि च्यालेन्ज छ। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयनमा फेरि पनि सबै एकमत भएर चाहिँ सहमत भएर चाहिँ कार्यान्वयनमा जोड दिनुपर्छ। यो कार्यान्वयनको प्रक्रियाबाट गयो भने जुन जगमा चाहिँ यो व्यवस्था आएको छ त्यो जगमा त्यसको एउटा महत्त्वपूर्ण पक्ष नै चाहिँ जो छुटिरहेको चाहिँ छ, यसलाई छिटोभन्दा छिटो ताकेता गरेर चाहिँ कार्यान्वयनमा जोड दिनु पर्यो भन्ने प्रकारका कुराहरू एउटा उठे हैन।
हजुर। भनेपछि विशेष गरी सङ्क्रमणकालीन न्यायकै विषयलाई विशेष।
अब निश्चित रूपले त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने खालकै कुराहरू उठे।
हजुर
दोस्रो कुरा चाहिँ यो व्यवस्थाको रक्षा गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा आदि आदि सवालहरूमा कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि मूलत चाहिँ यसको रक्षा हुँदै आइरहेको छ। यसको निरन्तरताको विकल्प छैन। यसमा रहेका सीमा कमी कमजोरीहरूको सन्दर्भमा आगामी दिनहरूमा समय अनुकूलतामा आगामी दिनहरूमा छलफल गर्दै समृद्ध गर्दै त्यसलाई आवश्यक परिमार्जन गर्दै गर्दै लैजाने त एउटा स्वाभाविक प्रक्रिया हो।
हजुर
किनभने यो अपरिवर्तनीय दस्तावेज त होइन, यो चाहिँ गतिशील परिवर्तनशील दस्तावेज हो। त्यस कारणले गर्दाखेरि चाहिँ समयक्रममा त्यो रूपले लैजानुपर्छ।
हजुर हजुर
र अहिलेको सन्दर्भमा यो अहिले जे व्यवस्था प्राप्त भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी लगायतका जे मूल्य मान्यताहरू, धर्मनिरपेक्ष लगायतका जे मूल्य मान्यताहरू स्थापित गरेको छ, अहिले त्यसैलाई संस्थागत रूपले विकास गर्दै गर्दै लैजानुपर्छ भन्ने कुरामा मूलभूत रूपमा उहाँहरूको बीचमा सहमति भएको भन्ने कुरा चाहिँ छ।
हजुर।
त्यसो भएको हुनाले चाहिँ यो अर्थमा चाहिँ सायद मिटिङ आयोजना भएको हो, यो अर्थमा छलफल भएको भनेर चाहिँ सुनेको हो। अब होला चिन्तन दृष्टिकोणको हिसाबले यो व्यवस्थाप्रति असहमति राख्नेहरू पनि छ, बृहत शान्ति सम्झौताप्रति नै असहमति राख्नेहरू पनि छ हैन।
जस्तो मङ्सिर 7 गते अब गणतन्त्र राजावादीहरूले राख्दै हुनुहुन्छ नि।
अब
हजुर
डेमोक्रेसीमा तपाईँको यो व्यवस्थालाई नै स्वीकार गर्दिन भन्नेहरूको लागि पनि डेमोक्रेटिक राइट दिएको चाहिँ छ हैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि विरोध हुने, समर्थन हुने प्रक्रिया त डेमोक्रेसीमा स्वाभाविक प्रक्रिया हो। तर अहिलेको स्थितिमा यो व्यवस्थाको विकल्प चाहिँ छैन है।
त व्यवस्था ढाल्नको लागि त राजावादीहरू अहिले त उठेका छन् नि त फेरि।
अहिले विकल्पमा जानुहुन्न भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ तत्काल जस न्यूनतम दलहरूको बीचमा सहमत भएको छ ती दलहरू मूलत चाहिँ एक ढिक्का देखिन्छन् हैन।
मूलधारका दलहरू देखिए,
त्यसो भएको हुनाले अहिले
तर खतरा त राजावादीबाट भयो नि त चुनौती तपाईँहरूलाई।
चाहिँ अब यसमा चाहे राजावादी हुन् चाहे जोसुकै किन नहोस् हैन, यो व्यवस्थाको बारेमा क्वेसन उठाउन खोज्ने कुराको बारेमा डेमोक्रेटिक राइट्सको पोइन्ट अफ भ्यूले हेर्दाखेरि कसैले विरोध गर्ने कुरा त्यसलाई त्यति धेरै अन्यथा मान्न नसकिएला।
हजुर हजुर
तर कार्यान्वयनमा अब्स्ट्याकल पैदा भएर गयो भने स्टेट रन हुँदैन। स्टेट रन भएन भने के हुन्छ त भन्दाखेरि स्टेट कमजोर भएर जान्छ, राज्य कमजोर भएर जान्छ।
हजुर
राज्य कमजोर हुनु भन्नुको तात्पर्य यतिखेर राष्ट्रियता कमजोर हुनु हो। राष्ट्रियतालाई कमजोर पार्ने काम कसैले कतैबाट पनि गरिनुहुन्न भन्ने चाहिँ हो। किन त भन्दाखेरि पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ, अब विश्व चाहिँ सब सन् 1990 देखि एक ध्रुवीय विश्वको रूपमा आइरहेको अवस्थामा करिबन 1-1.5 दशक 2 दशक बित्दा नबित्दै चाहिँ त्यसमा सङ्कट पैदा भइसकेपछि एक ध्रुवीय विश्वका पक्षधरहरूले चाहिँ अब युद्धको बाटोबाट नगइकन हुँदैन भनेर चाहिँ युद्धको बाटोबाट अगाडि बढिरहेको एउटा ध्रुव छ, अहिले पनि त्यो रूपले गइरहेको छ।
अहिले पनि युद्ध गरिरहेछन्, हेर्नुहोस् त।
अब अर्को ध्रुव चाहिँ के त भन्दाखेरि युद्ध होइन, शान्ति, शान्ति, वार्ता, वार्ता, सहमति, सहमति, समझदारी, त्यो ढङ्गले जानुपर्छ।
शान्ति हो, गुटेरेसले भन्नुभयो त, लुम्बिनीमा पुगेर बुद्धको शान्ति उपदेशका चर्चा गर्नुभयो, शान्तिमा विश्व शान्तिमा आउनुपर्छ भन्नुभयो।
हो। त्यस कारणले शान्तिको नारा दिने र युद्धको नारा दिने दुईटा धार त देखिसक्यो विश्वमा चाहिँ, दुईटा धार त देखिसक्यो।
ए हजुर, अह
यस्तो अवस्थामा हामीले नेपालमा स्थिरता र स्थायित्व कायम राख्न सके नेपाल एउटा शान्तिको प्रक्रियाबाट अगाडि बढ्न सकिन्छ र नेपालको राष्ट्रियतालाई रक्षा गर्न सकिन्छ। यदि तपाईँ यहाँ चाहिँ यो व्यवस्था भएन त्यो व्यवस्था भएन भनेर चाहिँ अब्स्टेकल गर्ने, उल्टाउने पल्टाउने आदि प्रक्रियाबाट चाहिँ एउटा चाहिँ अस्थिरता र अराजकताको दिशातर्फ जान थाल्यो भने द्वन्द्वको परिस्थिति पैदा हुन सक्छ। द्वन्द्वको परिस्थिति पैदा भयो भने जसले विश्वव्यापी रूपले युद्ध खोजिरहेको छ, युद्ध खोजिरहेका शक्तिहरूले चाहिँ नेपाल चाहिँ एक प्रकारले चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ।
हजुर, ए
त्यो अवस्थामा नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यसकारणले नेपालको राष्ट्रिय अस्मिताको रक्षा गर्ने कजमा चाहिँ अहिलेको व्यवस्थाभित्र जे जस्ता सीमा कमी कमजोरी रहेछ भने पनि राष्ट्रियताको रक्षा गर्ने कजमा अहिलेको व्यवस्थालाई निरन्तरता दिनुको विकल्प छैन, यसको रक्षा गर्नुको विकल्प छैन। यदि राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणमै नै ब्लन्डर मिस्टेक छ, गम्भीर त्रुटि छ भने चाहिँ तपाईँको चाहिँ एउटा व्यवस्था कायम रह्यो त्यसलाई पनि उल्टाइदिने, अर्को कायम भयो त्यसलाई पनि उल्टा, स्थिरता कायम राख्न नदिने, हैन, स्थायित्व कायम राख्न नदिने। स्थिरता र स्थायित्व कायम राख्न नदिने बित्तिकै के हुन्छ त, मुलुकको राष्ट्रिय अस्मिता त कमजोर भएर जान्छ। त्यस कारणले हेर्दाखेरि रूपमा डेमोक्रेसीको कुरा उठाउन सक्छ, हेर्दाखेरि रूपमा धर्मको प्रश्न उठाउन सक्छ, हेर्दाखेरि रूपमा समानुपाती समावेशीको इस्यु उठाउन सक्छ, हैन।
हजुर हजुर
तर त्यसले यो टाइममा जुन ढङ्गले अब इस्युको रूपमा आफ्नो अभिमतको रूपमा मात्रै उठाउने कुरालाई त डेमोक्रेसीलाई कदरै गर्नुपर्छ, सम्मानै गर्छ, त्यसले अन्यथा त मान्दैन।
हजुर हजुर,
तर तपाईँले त्यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा अब्स्टेकल क्रिएट गरेर चाहिँ मुलुकमा अस्थिरता अराजकता लैजाने दिशातर्फ जान थाल्यो भने त्यसले राष्ट्रिय अस्मितामाथि हमला गर्न थाल्छ, राष्ट्रिय अस्मितालाई सेबोटेज गराउन थाल्छ। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रिय अस्मितालाई कमजोर पार्ने काम कतैबाट कसैले पनि गर्नु हुँदैन।
अह
किनभने यो मातृभूमि, यो स्वाधीनता, यो देशको रक्षा गर्ने कुरा त चाहिँ सबैको चाहिँ
तर जनताले नि भन्न थाल्यो नि त, यो व्यवस्था आइसकेपछि हामीले दुःख पायौँ, चाडबाड पनि भन्न पाएन, चाडबाड पनि खुसी साथ मनाउन पाएनौँ, होइन, हामीलाई त झन् गरिब भयौँ, यो खालको बेरोजगार।
हो समस्याहरू होइन समस्याहरू अहिले चाहिँ तपाईँको समस्याहरू नभएको भन्ने त होइन, निरपेक्ष रूपले समस्या रहित भन्ने त होइन त, समस्याहरू त हुन्छन्।
हजुर हजुर, अह
समस्या बेसिक रूपले बेसी हो कि कम, कस्तो खालको समस्या हो भन्ने हो चाहिँ एउटा त्यो हो।
हजुर,
दोस्रो कुरा समस्या रहेछ भने पनि त्यसलाई चाहिँ आलोचना सुधार गर्दै गर्दै परिमार्जन गर्दै गर्दै तत्कालको चाहिँ राज्यको व्यवस्था, राज्यको स्रोत साधनको आधारमा अधिकतम रूपले त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रक्रियामा त गइरहेकै छ, हैन। तर समस्या छ भन्ने नाममा तपाईँको चाहिँ मुलुकलाई अस्थिरता र अराजकताको दिशातर्फ लैजाने, द्वन्द्वको दिशातर्फ लैजाने दिशामा गयो भने मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुन्छ।
हामीले संवादबाट चाहिँ
त्यस कारणले गर्दाखेरि समस्या पर्न सक्छ।
अह
समस्या परेछ भने पनि त्यसलाई कसरी सुधार गर्ने भन्ने रचनात्मक कोणबाट सोच्ने हो, हैन, सहमतिको कोणबाट सोच्ने हो, दलहरूको बिचमा सहमतिको कोणबाट सोच्ने हो।
त्यो राष्ट्रिय सहमति गरेर संवाद गरेर सर्वोदय बैठक बसेर। हजुर
सहमतिको पोइन्टबाट सोच्न सक्यो भनेदेखि त संविधानले त संशोधन गर्छन्, कानुनले त संशोधन गर्छन् भनेपछि चाहिँ तपाईँको चाहिँ सहमतिको मोडलबाट खोज्दाखेरि चाहिँ धेरै चिजहरू सुधार गर्दै लैजान सकिन्छ।
हजुर हजुर,
विध्वंसको मोडल खोज्दाखेरि के हुन्छ भने त्यसले के अरे रूपान्तरण सुधार होइन कि प्रकारान्तरले मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुने दिशामा जान्छ।
तर अब आन्दोलन हुँदैछ नि त फेरि भट्टाभट्टा त मुलुकमा त आन्दोलन सुरु हुने भयो, व्यवस्थामाथि प्रहार हुँदैछ अब।
त्यसो भएको हुनाले हो, त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, त्यस कारणले गर्दाखेरि मैले भन्दैछु राष्ट्रियतामाथि गलत प्रकारको दृष्टिकोण छ। राष्ट्रियताप्रतिको बेठिक खालको दृष्टिकोणको कारणले गर्दाखेरि चाहिँ अहिले बेठिक समयमा बेठिक ढङ्गले चाहिँ कार्यक्रमहरू गरिरहेको चाहिँ छ, होइन?
हजुर,
कुरा त्यो हो नि। अहिले चाहिँ तपाईँको शक्ति केन्द्रहरूले जसरी युद्धको चाहिँ माहौल चाहिँ क्रिएट गर्नलाई चाहिँ हरेक मुलुकमा शान्ति क्रिएट गर्न नदिने, हरेक मुलुकमा द्वन्द्व क्रिएट गर्ने, द्वन्द्व क्रिएट गरेर चाहिँ तपाईँको युद्धको वातावरण क्रिएट गर्ने ढङ्गले जसरी खोजिरहेको चाहिँ छ, यो गतिविधिले त युद्धको लागि ग्राउन्ड बनाउँछ नि, युद्धको लागि आकर्षित गर्छ नि।
अब मङ्सिर 7मा के होला त्यसो भए हेर्नुहोस् त, मङ्सिर 7मा त हामी के कर्फ्यू पनि लगाउने भन्ने कुरा छ।
हो, त्यस कारणले गर्दाखेरि, त्यस कारणले यदि राष्ट्रियताप्रति थोरै मात्रै पनि माया ममता छ, थोरै मात्रै पनि सकारात्मक धारणा छ भने चाहिँ के हुन्छ त भन्दा यो बेलामा तपाईँको सीमा कमी कमजोरी रहेछ भने पनि एक आपसमा आलोचना सुधार गर्दै गर्दै सहमतिको बाटो खोज्दै सुधार गर्दै गर्दै लैजाने कुरा हो।
अह
त्यसले राष्ट्रियतालाई बलियो बनाउँदै लैजान्छ। होइन चाहिँ सीमा छ, कमी कमजोरी छ भन्ने नाममा त्यसलाई विध्वंस गर्ने ढङ्गले जान थाल्यो भने, त्यसलाई निषेध गर्ने र विध्वंस ढङ्गले जान थाल्यो भने त्यसको तरवार चाहिँ प्रकारान्तरले नेपालको राष्ट्रिय अस्मितामाथि हमला हुन थाल्छ। त्यस कारणले गर्दाखेरि
राजावादीहरूले अहिले झ्याली पिटिसकेका छन्, जनता नागरिकहरू त्रसित भइसके, मङ्सिर 7मा के होला भनेर डर त्रासमा पुगिसकेका छन् जनताहरू।
यो कुरा चाहिँ के हो त भन्दा राष्ट्रियतामाथि गलत दृष्टिकोणको कारणले गर्दाखेरि, राष्ट्रघाती चिन्तनको कारणले गर्दाखेरि चाहिँ अहिले डेमोक्रेसीमाथि चाहिँ तपाईँको यो खालको चाहिँ हमला गर्ने काम गरिरहेको चाहिँ छ, हैन। डेमोक्रेसीमा सीमा रहित भन्ने त हुँदैन चाहिँ, सीमा त हुन सक्छ, तर त्यसका बावजुद पनि अहिले के हो त भन्दाखेरि सबै दल, सबै आस्था, सबै विचार राख्नेहरूको निम्ति सहमतिको एउटा ग्राउन्ड दिएको छ।
हजुर,
डेमोक्रेसीले दिएको त त्यो ग्राउन्ड हो नि, सबैलाई धरातल त दिएको छ चाहिँ, हैन।
हो, संवादबाट
त्यो धरातललाई टेकेर भए पनि अहिले कमसेकम एउटा सहमति र समझदारीको कोर्सबाट जान सक्यो भने देश रक्षा हुन्छ। देश रक्षा भयो भने यो डेमोक्रेसीमा रहेका सीमाहरू, कमजोरीहरू कहाँ कहाँ छन् त्यसलाई पनि आगामी दिनमा सुधार गर्दै गर्दै लैजान सकिन्छ, हैन। होइन चाहिँ तपाईँको चाहिँ अब डेमोक्रेसी यो भएन त्यो भएन भन्ने ढङ्गले चाहिँ यसलाई विस्थापित गर्ने, यसलाई ध्वंस गर्ने दिशातर्फ जान थाल्यो भने अहिले चाहिँ युद्धको लागि उन्माद खोजिरहेको चाहिँ शक्ति केन्द्रहरूले चाहिँ, हैन, खोजिरहेका शक्तिहरूले के हुन्छ त भन्दाखेरि मैले अघि नै भने नेपाल युद्धको ग्राउन्ड बन्ने दिशामा जान्छ।
एउटा पक्ष त लागिसक्यो। हेर्नुहोस् त माओले अब सरकारले के गर्नु पर्ला त?
युद्धको
यो पक्षलाई त मिलाउनु पर्यो नि त।
ग्राउन्ड बनाउने दिशामा जाने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूले सैन्य क्रीडास्थल बनाउन थाल्छ। सैन्य क्रीडास्थल बनाउन थाल्ने बित्तिकै के हुन्छ त युक्रेन यहाँ घटना दोहोरिन सक्छ, युक्रेनको घटना दोहोरिन सक्छ। विगत कालको 2 दशकसम्म अफगानिस्तान जुन घटनाको प्रक्रियाबाट गुज्रियो, अफगानिस्तानको घटना दोहोरिन सक्छ, हैन, दोहोरिन सक्छ।
नेपालमा त्यो जोखिम चुनौती। हजुर, हो हो,
अहिले चाहिँ मध्यपूर्वमा जुन प्रकारको युद्धको परिस्थिति देखिरहेको छ यहाँ दोहोरिन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ, हैन। त्यसैले त्यसबाट चाहिँ बच्न र बचाउनका लागि त अहिले शान्तिको कोर्समा जानुपर्ने छ। अहिले युद्धको कोर्समा होइन, शान्तिको कोर्समा जानुपर्छ। शान्तिको कोर्समा जानका लागि के गर्न जरुरी छ त भन्दाखेरि अहिले जे जस्तो व्यवस्था स्थापित छ त्यही व्यवस्थालाई चाहिँ कमसेकम रक्षा गर्दै, संरक्षण गर्दै गर्दै, निरन्तरता दिँदै दिँदै, स्थिरता र स्थायित्व गर्दै गर्दै लयो भने चाहिँ तपाईँको शान्तिको कोर्समा जान सक्छ, युद्धको कोर्सलाई एक हदसम्म रोक्न सकिन्छ। होइन तपाईँ चाहिँ अहिले विध्वंस गर्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई सिद्ध्याउने दिशातर्फ जान थाल्यो भने परिणाम त के हुन्छ त भन्दाखेरि चाहिँ युक्रेनको घटना दोहोरिन्छ, अफगानिस्तानको घटना दोहोरिन सक्छ, मध्यपूर्वको घटना दोहोरिन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दा परिस्थिति त्यस्तो छ नि, यही परिस्थितिको कारणले गर्दा
हजुर। अब यो परिस्थितिमा जुन दलहरू एकाएक छलफलमा जुट्नु भयो नि, अब हामी मिल्नुपर्छ, राष्ट्रिय सहमति गरौँ, सर्वदलीय बैठक पनि प्रधानमन्त्री स्वयंले डाक्नुभयो। अब के दलहरू यो तिहारपछि एकजुट भएर मुलुकको समस्याहरू, यो युद्धका कुराहरू सबैलाई शान्तिमा ल्याउने, वार्तामा ल्याउने, छलफल गर्ने, समाधान गर्ने त्यो बाटोमा अब प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ, तपाईँको अध्यक्षज्यू?
त्यो त त्यसको लागि त सरकार अहिलेको चाहिँ तपाईँको गठबन्धनको सरकार, अहिले चाहिँ तपाईँको यो गठबन्धनको नेतृत्व गरिरहेको अध्यक्ष कमरेड अथवा नेकपा माओवादी, अरू गठबन्धनमा रहेका दलहरू पनि सबैको निम्ति सहमति सहकार्य गर्दै, संवाद गर्दै गर्दै लगेर कहाँ सीमा छन्, कहाँ कमजोरी छन्, कहाँ सुधार गर्नुपर्छ भन्दै भन्दै लगेर चाहिँ एउटा सहमतिको कोर्सबाट जानुपर्छ, राष्ट्रिय सहमतिको कोर्समा जानुपर्छ, सर्वदलीय कोर्समा जानुपर्छ। यो ढङ्गले नगइकन हुँदैन भनेर त पटक पटक भनिरहेकै कुरा हो नि।
हजुर
त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले चाहिँ एउटा डेमोक्रेसीले सबैसँग संवादको ढोका खुला गर्छ, सबैसँग सद्भावको बाटो खुला गर्छ।
हजुर,
विचारमा स्वतन्त्रता होला, आफ्नो आफ्नो विचारको आस्था अनुसार गतिविधि गर्ने स्वतन्त्रता छ, त्यसलाई हामी बिर्को लगाउन चाहँदैनौँ, त्यसलाई केही अन्यथा भन्न चाहँदैनौँ। तर जब एक्सनमा जाने कुराहरू हुन्छ, जब क्रियान्वयनमा जाने कुराहरू हुन्छ, हैन, कुनैले कुनै पक्षलाई चाहिँ अब्स्टेकल गर्ने, अवरोध गर्ने, राज्यलाई मतलब ठिक ढङ्गले सञ्चालन हुन नदिने, अब्स्टेकल गर्ने प्रक्रियाबाट जान्छ, तब के हुन्छ त तपाईँको गत्यारोध पैदा हुन्छ, विभिन्न प्रकारका घटना दुर्घटनाहरू घट्दै जान्छ, त्यसले अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति पैदा हुँदै जान्छ, हैन।
यो खतरा छ।
नचाहँदा नचाहँदै पनि द्वन्द्वको परिस्थिति पैदा हुँदै जान्छ। द्वन्द्वको परिस्थिति पैदा हुने बित्तिकै चाहिँ तपाईँको युद्ध चाहने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको निम्ति चाहिँ तपाईँको चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो धरातल बन्छ नेपाल।
तर यो आन्दोलनको जुन चर्चा छ, मैले भन्न खोजेको, हजुर,
त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा राष्ट्रियता र डेमोक्रेसी भन्ने कुरा एक आपसमा नङ र मासु जस्तो जोडिएको हुन्छ। निरपेक्ष एउटा मात्रै भन्ने कुरा हुँदैन, दुईटै एक आपसमा परिपूरकको रूपमा जोडिएको हुन्छ।
हो।
त्यसैले दुईटैलाई चाहिँ एक आपसमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीतिक परिस्थिति समग्रतामा हेरेरै त्यसलाई चाहिँ हामीले ह्यान्डलिङ गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ। निरपेक्ष ढङ्गले चाहिँ वान साइडेड भएर हेर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर खतरा पर्छ। विगत कालमा परेको समस्या त्यही हो नि, विगत कालमा परेको समस्या त्यही हो।
अब सुन्नुहोस् न महासचिवज्यू, अहिलेको के चर्चा छन् भने नि राजावादीहरू, त्यसमा पनि पूर्व राजा ज्ञानेन्द्र शाह निकै सक्रिय रूपमा आमसभाहरू विभिन्न ठाउँमा घुमिरहनु भएको छ, जनतासँग भेटघाट पनि गर्नु भएको छ।
आन्दोलनकारीहरूले, अबका आन्दोलनकारीले के भन्दैछन् भने अब यो गणतन्त्र हटाएर हामी राज संस्था चाहिँ स्थापना गर्छौँ, हामीसँग जनमत छ भन्ने खालको चर्चा गर्न थाल्नुभयो।
अब अहिले नेपाली जनताले राज संस्था फर्काउला भन्ने कुरा त यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो, असम्भव विषय हो, होइन।
के राज संस्था आउने सम्भावना देख्नुहुन्छ तपाईँ? हजुर
त्यस कारणले गर्दाखेरि यो अहिलेको जनता ऊ बेलाको मध्ययुगीन प्रजा चाहिँ होइन, होइन। त्यसो भएको हुनाले अहिले त्यो परिकल्पना गर्न त मिल्दैन।
हजुर हजुर,
तर अहिले द्वन्द्व सिर्जना गर्नका लागि, एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है, अहिले द्वन्द्व क्रिएट गर्नका लागि चाहिँ कुनै पनि सिस्टम कायम राख्न नदिने, निरन्तरतामा चल्न नदिने प्रकारको चाहिँ तपाईँको युद्धका पक्षपाती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चाहिँ कुनै पनि सिस्टमलाई निरन्तरतामा कायम राख्न दिँदैन चाहिँ।
तर सलबलाएका छन् नि त। हजुर, अह,
उनीहरूको एजेन्डा भनेको के हो त? अस्थिरता मचाउँदै मचाउँदै द्वन्द्वको वातावरण क्रिएट गर्दै गर्दै आफ्नो सैन्य ग्राउन्ड बनाउने हो चाहिँ, होइन।
यो विदेशीको चलखेल हो।
त्यस कारणले गर्दाखेरि सैन्य ग्राउन्ड बनाउनका लागि के गर्छन् त? अस्थिरता क्रिएट गर्छन्। अस्थिरता क्रिएट गर्नलाई के गर्छन् त? कुनै पनि सिस्टम कायम राख्न दिँदैन, होइन। कुनै पनि सिस्टम कायम राख्न दिँदैन। तपाईँ गणतन्त्र भनेर बन्यो भने राजतन्त्र बन्छ, राजतन्त्र भयो भने गणतन्त्र बन्छ, होइन। तपाईँ त्यो सिस्टम निरन्तरतामा कायम राख्ने हो र? सिस्टम निरन्तरतामा कायम राख्ने कुरा त होइन त चाहिँ, होइन। सिस्टमलाई भत्काए भत्काइ गर्छ। धर्मकै कुरा भन्नुहोस्, के चाहिँ तपाईँको चाहिँ अहिले एउटा धर्मको पक्षपातीको कुरामा मात्रै शक्ति राष्ट्रहरू भएको विषय हो र?
हो,
होइन चाहिँ। एउटा स्थिरता कायम नदिनका लागि के गर्छ त? धर्मनिरपेक्ष भन्यो, फल्ना हिन्दू राज्य भनेर भन्छ, हिन्दू राज्य कायम रह्यो धर्मनिरपेक्ष भनेर भन्छ, अस्थिरता कायम गरे गरी गरिन्, होइन।
यो विदेशीको चलखेल हो। त्यसो भए नेपाललाई दुरुपयोग प्रयोग गरिरहेछ, खेलाइरहेछ।
यो त निश्चित रूपले शङ्कै छैन, यो त चाहिँ निश्चित रूपले, होइन, निश्चित रूपले तपाईँको चाहिँ तपाईँ समानुपातिक समावेशीको कुरा गर्नु, हिजो एक प्रकारले एक जातीय राज्य कायम रहेको थियो, समानुपातिक हुनु पर्यो, सबै मिलेर जानु पर्यो भनेर भन्यो, सबै मिलेर जान खोज्यो, ये हुँदैन चाहिँ तपाईँको चाहिँ सबलाई जातिलाई बाँडफाँड गरिदियो, विभाजन गरिदियो, फेरि चाहिँ उही पुरानो यो टाइपको चाहिँ यो के हो त भन्दा एउटा एजेन्डामा सीमित रहने खालको प्रिन्सिपल होइन।
अह, द्वन्द्वमा धकेलिदियो। तर महासचिव हो।
खालि एजेन्डा के हो त? खालि एजेन्डा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ के गर्दाखेरि सैन्य ग्राउन्ड बनाउन सकिन्छ, के गर्दाखेरि द्वन्द्व निम्त्याउन सकिन्छ, के गर्दाखेरि अस्थिरता कायम राख्न सकिन्छ। अस्थिरता कायम राख्नलाई त एउटा सिस्टमको पक्षपाती भएर गइरह्यो भने त त्यो त स्थिर रूपले गइरह्यो भने त अस्थिरता त क्रिएट हुँदैन।
अह,
अस्थिरता क्रिएट नहुने भएको हुनाले उसले सिस्टम चेन्ज गरे गरी गरे गरी गरिरहन्छन्। यो त शाश्वत सिद्धान्त हो, होइन। शक्ति केन्द्रहरूको शाश्वत सिद्धान्त हो, बुझे जाने बुझेको सिस्टम मान्यता हो यो त, होइन।
हामी दासी बनाएछौँ त्यसो।
पहिलो कुरा त्यो। दोस्रो कुरा, दलहरूको बिचमा कुनै पनि राजनीतिक शक्तिहरूको बिचमा फुटाउ र शासन गर, यो प्रिन्सिपल हो उसको चाहिँ। जसरी भए पनि फुटाउ र शासन गर, यो प्रिन्सिपल हो। दुईटा प्रिन्सिपल हो, दुईटा प्रिन्सिपल हामीले बुझ्न जरुरी हुन्छ। एउटा फुटाउ र शासन गर प्रिन्सिपल, दोस्रो प्रिन्सिपल के त भन्दा कुनै पनि सिस्टम स्थिरता स्थायी साथ चल्न नदिने चाहिँ, सिस्टम चेन्ज गरे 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 अस्थिरता पैदा गराइराख्ने चाहिँ, होइन।
हजुर, खलबलाइरहने मुलुकलाई
अस्थिरता पैदा गराएर खलबलाइराख्ने। त्यसो गयो भने राज्य पनि कमजोर हुन्छ, दलहरू एकता कमजोर हुन्छ, राजनीतिक एकता कमजोर हुन्छ,
विकास हुँदैन, तहस नहस हुन्छ होइन।
जनताको बिचमा एकता हुँदैन, विकास हुँदैन, तहस नहस हुन्छ। यो त अस्थिरताको गेम हो नि। त्यस कारणले गर्दाखेरि हामीले हर हमेसा यही दुईटा
तर महासचिवज्यू, हजुरले भन्नुभयो नि, जुन कुरा राख्नुभयो नि, हजुर, अह,
स्ट्राटेजीलाई बुझेर चाहिँ हामीले के भनिरहेका छौँ त, जतिसुकै सिस्टममा कमी कमजोरी सीमा रहेछ भने पनि सिस्टमलाई निरन्तर दिउँ है, अहिले विकल्प नखोजौँ, होइन, हामी त्यो भनिरहेका छौँ। दलहरूको बिचमा तपाईँको 10-13 फर्कने दलहरू किन नहोस्, तर चाहिँ तपाईँको आफ्ना आफ्ना मतभेद होला, आफ्ना आफ्ना ठाउँमा होला, तर पनि अहिलेको अवस्थामा नेपाल कमजोर छ, कमजोर अवस्था छ, भू राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय अवस्था, यी सबै सबै अवस्थाले गर्दाखेरि आफ्ना आफ्ना स्वतन्त्रता कायम राख्दै नेपालको राज्य सञ्चालनको मामलामा सबै एक ढिका हौँ है।
हो,
राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, सर्वदलीय सहमति गरौँ, राष्ट्रिय समझदारी गरौँ। अहिले एकलाई अर्कोलाई निषेध गर्ने भने एकलाई अर्कोलाई विस्थापित गर्ने होइन, सबैलाई समन्वयात्मक ढङ्गले लैजाउँ। यही कारणले गर्दाखेरि हामीले यो दुईटा विकल्प नीति अपनाइरहेका छौँ नि, होइन। नेपाल त्यो कुन कजमा त नेपाल बचाउनका लागि, नेपाल बचाउनलाई लगातार रूपले चाहिँ हामी के भनिरहेका छौँ, सिस्टमको रक्षा गरौँ, सिस्टमलाई निरन्तरता दिउँ भनिरहेका छौँ नि। एउटा त्यो। दोस्रो के भनिरहेका छौँ त, जसुकै चित्त नबुझे पनि दलहरूको बिचमा सहमति गरौँ, सहकार्य गरौँ, समझदारी गरौँ, छलफल गरौँ, समझदारीमा लिएर आउँ, राष्ट्रिय सहमति खोजौँ, सर्वदलीय सहमति खोजौँ भनेर भनिरहेका छौँ, होइन।
छलफल गरौँ होइन।
यो के को लागि त? नेपाल बचाउनको लागि, देशको रक्षा गर्नको लागि, होइन। देशको रक्षा भइरह्यो भने चाहिँ भोलि डेमोक्रेसीमा रहेका, सिस्टममा रहेका सीमा कमी कमजोरी रहेछन् भने पनि सुधार गर्दै लैजान सकिन्छ, होइन।
हजुर,
विकास निर्माणका कामहरू अधुरो रहेछ, अपुरो छन् भने पनि भविष्यमा आफ्नै हातमा हुन्छ, विकास गर्दै लैजान सकिन्छ। देशै रहेन भने कहाँ डेमोक्रेसी खोज्न जाने, कहाँ डेभलपमेन्ट खोज्न जाने?
त्यसो भएको हुनाले यो प्रश्नलाई अहिलेको सन्दर्भमा हरेक कुरालाई चाहिँ हामीले कुन सूत्रबाट हेर्नुपर्छ भन्दाखेरि स्वाधीनताको सूत्रबाट हेर्नुपर्छ, होइन?
ठिकै, तपाईँले अत्यन्तै राम्रो यो संवाद गरिरहनु भएको छ। हामीलाई दर्शकहरूले जसले आन्दोलन गर्दै हुनुहुन्छ, राजवादी भन्दै हुनुहुन्छ, उहाँले पनि बुझ्नु पर्यो। मुलुकलाई टुक्रा टुक्रा पार्ने भन्दा, ध्वस्त पार्ने भन्दा पनि, अराजकता अस्थिरता फैलाउने भन्दा पनि स्थिरता शान्तिको संवादको बाटोबाट चाहिँ हामी समस्याको समाधान खोजौँ भन्ने नै हो नि होइन अहिलेको, होइन?
निश्चित रूपले अहिले शान्तिपूर्ण रूपले संवाद, सहमति, समझदारीको बाटोबाटै समस्या समाधान खोज्ने हो।
त्यसरी गयो भने सबैको हित हुन्छ, मुलुकको, जनताको हो। हजुर,
अहिले त्यसरी समाधान खोज्ने हो, होइन?
आज फेरि आन्दोलन, सडक आन्दोलन जरुरी छैन नि, छ त आजको?
अहिले सडकमा जाने भनेर भनेको एकले अर्कोलाई निषेध गर्ने, विध्वंसात्मक रूपले जाने भनेर भनेको होला, कसैको इच्छा आकांक्षामा बेठिक नहोला, आशयमा बेठिक नहोला चाहिँ, तर के हुन्छ भन्दा परिणामले कता लैजान्छ त भन्दाखेरि त्यसले अस्थिरता, अराजकता र द्वन्द्वको दिशामा लैजान्छ, होइन?
माओवादीले गरेका थियो नि होइन, आयोजना गरेका थियो नि मङ्सिर 27 गते।
त्यसो भएको हुनाले त्यो दिशामा हामी कोही नजाउँ भन्ने हाम्रो आग्रह हो।
मङ्सिर 27 गते तपाईँहरूले पनि जुन आन्दोलन गर्ने कुरा गर्नुभएको थियो नि होइन, फेरि 22 गते।
मङ्सिर 22 गते आन्दोलन होइन कि सरकारले उठाइरहेका मुद्दाहरूको समर्थनमा जनपरिचालनको कार्यक्रम गरौँ भनेर भनेको, होइन?
हजुर, सडक। ए हजुर
पहिले चाहिँ के भनेको थियो भन्दा वडा वडामा, पालिका पालिकामा गरौँ भनेर भनेका थियौँ।
हजुर
अन्त त त्यही गर्ने कुरा छ देशका अरू भागहरूमा त। काठमाडौँ उपत्यकाको पार्टी कमिटीहरूले चाहिँ होइन एकै ठाउँमा हामी गर्न पाए हुन्थ्यो, अलिक बृहत रूपमा गर्न पाए हुन्थ्यो भनेर भने हुनाले चाहिँ मङ्सिर 22 गते गर्ने कि भन्ने कुरा उठेको थियो।
हजुर
तर जाजरकोटको भूकम्पको परिवेश, घटना, यो दुःखदको अवस्था, यो सबै सबै परिस्थितिमा सायद त्यसरी जानु हुँदैन चाहिँ हामी चाहिँ भन्ने हिसाबले चाहिँ अहिले उही पहिले सुरुमा वडा वडामा, पालिका पालिकामा गर्ने भनेर जो भनेका थियौँ त्यसैलाई कायम राख्ने, अहिले चाहिँ भ्यालीमा अलिक केन्द्रीकृत रूपले गर्ने कार्यक्रम चाहिँ बृहत प्रदर्शनको, बृहत जनपरिचालन लगायतका कार्यक्रमहरू चाहिँ अहिलेलाई स्थगित गर्ने भन्ने कुरा भएको छ।
हजुर। अहिले कुनै पनि कार्यक्रम सबै रोकिया छन् त्यसो भए तपाईँहरू?
होइन, अरू कार्यक्रम त रोकिया छैन। अभियानको कार्यक्रम हाम्रो चाहिँ 3 महिना जनस्तरमा जनताको घर दैलोमा जाने भन्ने जो अभियानको कार्यक्रम छ त्यो चलिरहेकै छ।
हजुर हजुर
त्यसको 1 महिना थप गरेर पुस 15 सम्म त्यो सञ्चालन गर्ने भन्ने कुरा भएको चाहिँ छ र त्यो कार्यक्रम चलिरहेको छ। र त्यस क्रममा चाहिँ तपाईँको वडा वडामा, पालिका पालिकामा जनपरिचालन मुलुक खालका सभाहरू लगायतका कार्यक्रमहरू चाहिँ गर्ने भन्ने कुरा सुरुमै तय भएको जो कार्यक्रमहरू हो त्यो कार्यक्रम यथावतै छ, त्यसमा चेन्ज फेन्ज भएको छैन।
हजुर हजुर। जस्तो प्रधानमन्त्री ज्यू स्वयंले भन्नुभएको छ 64को जुन जनमत हामीले पायौँ, माओवादीले पायो, जुन शिखरमा पुगेको थियो माओवादी, त्यो शिखरमा पुग्न चाहन्छौँ हामी, त्यो अनुसार काम गरेका छौँ। सुशासनको कुरा, सामाजिक न्यायको कुरा गर्नुभएको छ, त्यो बाटोमा हो माओवादी अहिले?
अब निश्चित रूपले अहिले चाहिँ तपाईँको दलहरूले आफ्नो आफ्नो लक्ष्य स्वाभाविक ढङ्गले लिन्छ।
हजुर हजुर।
आफ्नो दललाई प्रभावकारी बनाऊ, शक्तिशाली बनाऊ, निर्वाचनमा बेसी सिट जितौँ भन्ने प्रकारको चाहिँ त्यो स्वाभाविक ढङ्गले त्यो इच्छा आकाङ्क्षा राख्छ र त्यही अनुसार नेकपा माओवादीले पनि 64 सालकै जस्तो स्थितिमा पुर्याउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छँदैछ।
तर 64 भन्ने तोक्नु भएको छ, त्यो शिखरलाई सम्झिनु भएको छ।
त्यो आशा अपेक्षा राख्नु अन्यथा विषय होइन। त्यो अभियानमा पार्टी लागिरहेकै छ, पहल भइरहेकै छ। त्यस कारणले गर्दाखेरि यो स्थितिमा जति चाहिँ बृहत शान्ति सम्झौताका पक्षधरहरू, त्यसमा पनि 10 वर्षको माओवादी जनयुद्धको जगमा यो परिवर्तन भएको हुनाले माओवादी प्रभावकारी हुँदाखेरि, माओवादी सापेक्ष रूपले शक्तिशाली हुँदाखेरि मुलुकको राष्ट्रिय अस्मिताको रक्षा गर्ने प्रक्रियामा पनि गुणात्मक रूपले गति पैदा हुँदै जान्छ। माओवादी कमजोर हुँदै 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 जाँदाखेरि अहिलेको सिस्टमको स्टेक होल्डर नै कमजोर भएर गयो भने के हुन्छ त? अस्थिरता र अराजकता पैदा हुन्छ। अस्थिरता र अराजकता पैदा हुने बित्तिकै मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुनेवाला छ।
तर माओवादी कमजोर भयो भन्छ नि।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि राष्ट्रियता अस्मिता कमजोर भएको छ, हैन? माओवादी कमजोर भएको कारणले गर्दाखेरि राष्ट्रिय अस्मिता कमजोर भएको चाहिँ छ। शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाइरहेको छ, क्रीडास्थल बनाउने ठाउँ पाइरहेको छ, कुरा त्यो हो नि।
ए
त्यसो भएको हुनाले चाहिँ हामीले यो सिस्टमका स्टेक होल्डरहरू जसको कारणले गर्दाखेरि यो परिवर्तन भएको थियो, 10 वर्षको जनयुद्धको जगमा चाहिँ बृहत शान्ति सम्झौता भयो, बृहत शान्ति सम्झौताको जगमा चाहिँ यो व्यवस्था परिवर्तन भएको छ। त्यस कारणले यो व्यवस्थाको रक्षाको निम्ति बृहत शान्ति सम्झौताका पक्षधरहरू एक ढिका हुन जरुरी छ। त्यसमा पनि सुरुवात गर्ने माओवादी भएको हुनाले माओवादी झन् चाहिँ बलियो बन्न जरुरी छ। त्यसो भयो भने माओवादीले भूमिका खेल्नुपर्छ, माओवादीले अभिभावकीय भूमिका खेल्नु पर्दछ, हैन?
भूमिका माओवादीले खेल्नु पर्यो। हजुर, लचिलो बनेर उसले प्रस्ताव गर्नु पर्यो दलहरूलाई।
बढीभन्दा बढी लचकता बनेर, बढीभन्दा बढी लचकता बनेर चाहिँ गम्भीरतापूर्वक चाहिँ
स्वार्थ त्याग्नु पर्यो, मोह त्याग्नु पर्यो, लोभ त्याग्नु पर्यो।
अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। त्यसो गरेर सबैलाई समेटेर लैजान सक्ने प्रकारको चाहिँ ढङ्गले अगाडि बढ्नुपर्छ। यही दिशामा अध्यक्ष कमरेडले पछिल्लो समयमा तेस्रो शक्ति भए पनि एउटा सदनको हिसाबले, सङ्ख्याको हिसाबले सानो शक्ति भए पनि सबैलाई मिलाउँदै मिलाउँदै सर्वदलीय राष्ट्रिय सहमतिको वेबाट जाउँ भनेर चाहिँ उहाँले पहल गर्नुभयो, प्रयास गर्नुभयो।
भलै नेपाली कङ्ग्रेस र एमाले जुट्न सकेन, त्यसले गर्दाखेरि उहाँहरू एक ढिक्का त हुन सकेन, तर पनि राष्ट्रिय सहमति जुटाउने प्रक्रियामा अधिकांश दलहरू सहमत हुँदै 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 आइरहेको छ।
हजुर,
अहिले पछिल्लो समयमा प्रतिपक्षमै रहेको भए तापनि नेकपा एमाले पनि वार्ता संवाद गर्दै गर्दै सहमतिकै यात्रामा जानुपर्छ, स्थिरता स्थायित्व कायम राख्दै अगाडि बढ्नुपर्छ, शान्ति प्रक्रियाका बाँकी मुद्दाहरू पनि छिटोभन्दा छिटो टुङ्ग्याउने दिशामा जानुपर्छ भन्ने ढङ्गले सकारात्मक ढङ्गले नै उहाँहरू पनि अग्रसर भइरहनु भएको चाहिँ छ।
एमाले। अब जनता, अब नेताहरू सच्चिनु भएन भने, बुद्धि पुर्याउनु भयो भने ठुलो नोक्सान हुनेवाला छ है। यसमा चाहिँ गम्भीर भएर सचेत चाहिँ बन्नुपर्छ है अब चाहिँ।
निश्चित रूपले अब बुद्धि पुर्याउने र नपुर्याउने भन्ने प्रश्न नै यहीँनिर चाहिँ छ, हैन?
हो हो, हजुर
तपाईँ गम्भीरतापूर्वक, सहनशीलतापूर्वक, धैर्यतापूर्वक, संयमतापूर्वक, स्थिरता र स्थायित्व कायम राख्दै सहमति र समझदारीको बाटोबाट गयो, देश बच्छ, हैन?
हजुर,
यदि त्यो बाटो गएन, अब एउटा शेर हुँदा अर्को सवा शेर भनेर एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, हैन?
हो, त ठुलो कि म ठुलो भनेर जुङ्गाको लडाइँ गर्न थाल्यो भने त।
आफ्नो इगोको लडाइँ, जुङ्गाको लडाइँ गर्दै गर्दै चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई विस्थापित गर्ने दिशातर्फ गयो भने द्वन्द्वको वातावरण यहीँ क्रिएट हुन्छ। द्वन्द्वको वातावरण क्रिएट हुने बित्तिकै मुलुकको राष्ट्रिय अस्मिता गम्भीर सङ्कटमा पर्छ। त्यतातर्फ कोही नजाउन् भन्ने कुरा चाहिँ हाम्रो आग्रह हो, हैन? त्यसको लागि कति लचकताका साथ, कति सहमतिका साथ, कति समझदारीका साथ वार्ता, सहमति, समझदारी गर्नुपर्ने हो, त्यो गर्न तयारी, हैन? त्यो ढङ्गले चाहिँ सहमति गर्न तयारी, अविभागीय भूमिका निर्वाह गर्न तयारी, तर चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई सिध्याउने दिशातर्फ चाहिँ कोही पनि नजाउँ भन्ने हाम्रो आग्रह हो।
अहिले चाहिँ हामीले मूल कुरा बुझ्नु पर्यो, देश खतरामा, सङ्कटमा छ, झगडा गर्ने होइन, संवाद र छलफलबाट चाहिँ देशलाई कसरी चाहिँ जोगाउन सकिन्छ भनेर सबै पार्टी के साना ठुला नयाँ पुराना जति पनि आएका सबै पार्टी मिल्नु पर्यो, जुट्नु पर्यो होइन।
निश्चित रूपले
उहाँहरूको एजेन्डा त त्यही हो, देशलाई समृद्ध बनाउने, सुखी बनाउने, समाजवादको परिकल्पना गरेका छौँ हामीले होइन, यो रूपमा छ नि त हामीले।
निश्चित रूपले।
जस्तो कोशीको राजनीतिको चर्चा गरौँ, त्यहाँ पटक पटक मुख्यमन्त्री फेरबदलका कुराहरू, अहिले पनि अब यो तिहारपछि फेरि मन्त्री परिषद विस्तारका कुराहरू भइरहेका छन्। कोशीको राजनीतिले चाहिँ हाम्रो राजनीतिलाई कुन अर्थ्याउँछ भन्नुहोस् त?
अब कोशीमा कसैको मेजोरिटी बन्न सकेन, त्रिशङ्कुज प्रकारको बन्यो। त्यस कारणले गर्दाखेरि कोशी प्रदेशको त्रिशङ्कुजको आकार बनेको कारणले गर्दाखेरि, संरचना बनेको कारणले गर्दाखेरि कोशीको जनताको म्यान्डेट के हो त, पूर्व एक नम्बरको जनताको म्यान्डेट के हो त, जनादेश के हो त भन्दाखेरि सबै दल मिलेर सरकार चलाऊ, सर्वदलीय सहमति गरेर सरकार चलाऊ भन्ने म्यान्डेट हो, हैन?
हजुर,
त्यो म्यान्डेट अनुसार सुरुदेखि नै हामीले के भनिरहेका थियौँ त भन्दाखेरि चाहिँ केन्द्रमा पनि सके राष्ट्रिय सहमतिबाट जाउँ, सर्वदलीय सहमतिबाट जाउँ, हैन? अब पूर्वमा एक नम्बरमा त जसै गरी पनि राष्ट्रिय सहमतिको प्रक्रियाबाट जाउँ भनेर आग्रह गरेका थियौँ, तर अब राष्ट्रिय सहमतिको मोडलबाट जान तयारी भएन, हैन? अब खास गरी नेपाली कङ्ग्रेस र एमालेको बिचमा त्यो तयारी भएन। त्यो तयारी नभएपछि के भयो त भन्दाखेरि चाहिँ तपाईँको सुरुको चरणमा अब एमालेसँग मात्रै सहकार्यको प्रक्रियाबाट गयो, त्यस पछिल्लो समयमा कङ्ग्रेस सहितका अरू दलहरूको सहमतिको प्रक्रियाबाट गयो। अब सहमति जुटाउने प्रयास निरन्तर हामीले जारी राखिरह्यौँ, तर सहमति जुट्न सकेन। सहमति जुट्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको अस्थिरताको चाहिँ एउटा गतिविधि बनिरहेको चाहिँ छ, हैन?
अखडा बनेको छ, केन्द्रको अखडा पनि कोशी प्रदेश बनिरहेछ।
एउटा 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 त्यो बनिरहेको छ।
हजुर,
यो क्रममा चाहिँ तपाईँको अहिले पछिल्लो समयमा चाहिँ तपाईँको सहमति त सहमति, कङ्ग्रेस र एमालेको मात्रै सहमति भन्ने प्रकारको प्रतिपक्षको चाहिँ त्यो खालको रह्यो, हैन?
ओ, तपाईँहरूलाई स्वीकारेन के नेकपा एमाले?
एक मिनट सुन्नुहोस् है। अब तपाईँको नेकपा एमालेको चाहिँ सहमतिको चाहिँ मोडलबाट चाहिँ हुँदैन, बहुमतीय मोडलबाट जानुपर्छ। बहुमतीय मोडलमा जानलाई कङ्ग्रेस र एमालेको चाहिँ तपाईँको चाहिँ मोडलबाट जानुपर्छ, दुईटा दलीय मोडलबाट जानुपर्छ, अरू बहुदलीय मोडलबाट होइन भन्ने मान्यताबाट सुरु गर्नुभयो, हैन? अब यो कुरालाई चाहिँ नेपाली कङ्ग्रेसले स्वीकार गरेन, हैन? नेपाली कङ्ग्रेसले स्वीकार नगरेपछि के भयो त भन्दाखेरि चाहिँ त तपाईँको चाहिँ दुईटा दल मात्रै चाहिँ दुई दलीय प्रणालीमा जाउँ भन्ने कुरा त सहमत हुन सकेन, हैन? त्यस कारणले हामीले फेरि पनि भनिरह्यौँ, तपाईँहरूको दुई दलीय मान्यता झन् बेठिक छ, हैन? हामी सबै दल मिलाउनु पर्छ, सबै दल मिल्न सके राम्रो, बेटर चाहिँ, सबै दल मिल्न सकेन भने पनि जति दल मिल्न सक्छ त्यति दल मात्रै मिलेर लैजाउँ भनेर भनिरहेको चाहिँ यो ढङ्गले ल्याइरहेको।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले पनि के त भन्दाखेरि चाहिँ तपाईँको एमाले बाहेक त अरू त सबै दल मिल्न तयारी छ, हैन? अरू दलहरू जति दलहरू छ सबै मिल्न तयारी छ। एमाले मात्रै के त भन्दाखेरि खालि कङ्ग्रेससँग मात्रै मिल्ने, अरूसँग नमिल्ने भन्ने प्रकारको भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो त तपाईँको के भयो भने सर्वदलीय सहमति त होइन त, यो त चाहिँ, हैन?
एमालेको त हट्टै देखियो बटम लाइन।
सर्वदलीय सहमति त होइन। जनताले दिएको म्यान्डेट, निर्वाचनमा दिएको म्यान्डेट चाहिँ सबै आपसी सहमतिबाट जाऊ भन्ने म्यान्डेट दिने होइन।
हजुर हजुर हजुर।
तर यहाँ चाहिँ तपाईँ फेरि पनि 51%को अल्पमत र बहुमतको खेल खेलिरहने होइन।
अब यो खेल चाहिँ कहिलेसम्म त, कहिले टुङ्गो लाग्छ त हेर्नुहोस् त कोशीको खेल?
अब त्यस कारणले यो 51%को अल्पमत र बहुमतको खेल चाहिँ खेल्ने प्रकारको जो चिन्तन छ यो बेठिक छ होइन भनेर हामी भन्दै आइरहेका चाहिँ छौँ होइन, भन्दै आइरहेका छौँ।
हजुर हजुर अह
अहिले पनि के त भन्दा सबै दलहरूको सहमति हुनुपर्छ भन्ने क्रममा एमाले बाहेक चाहिँ अरू दलहरू कोशीमा अथवा पूर्वमा जति पनि दलहरू छ अरू दलहरूको बिचमा सहमतिको यात्रा तयार गर्न तयार भएको चाहिँ छ, एमाले मात्रै तयार भएको छैन। त्यसकारणले उहाँहरू तयारी भएन भनेर त्यतिकै छोड्ने कुरो त भएन।
अब यो विवाद टुङ्ग्यो, यो त लामो समय भयो नि, झिझार लागिसक्यो चाहिँ।
अब त्यति उहाँहरू तयारी भएन भनेर त्यतिकै छोड्ने कुरो त भएन। बाँकी जति सहमत हुन्छ, बाँकी जति सहमत हुन्छ, सहमत हुनेहरू बिचमा त फेरि अगाडि त बढ्नु पर्यो।
मत्थर त पार्नु पर्यो नि विवाद।
त्यसकारणले यतिखेरको कोर्स चाहिँ त्यहाँ चाहिँ सहमत हुने घटकहरूको बिचमा अगाडि बढ्ने, सहमत हुन बाँकी रहेको एमालेको सन्दर्भमा वेट एन्ड सीको रूपमा उहाँहरूलाई पनि सहमतिको यात्रा तय गरिदियो भन्दै आग्रह गर्दै चाहिँ त्यहाँको सरकार सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढिरहेको चिज।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका महासचिव तथा प्रभावशाली नेता हुनुहुन्थ्यो देव गुरुङ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।